त्यहाँभन्दा त मुनि मुनि होइन। अनि यहाँ मम्मीले पानी धारण छ भने त कता र?
पानी।
ओ my God, साथीहरू, यहाँ चाहिँ कत्रो होटलको यार, हेर्नु न कत्रो। हत्तेरीको ढुङ्गा बोक्दा बोक्दा पानी पो पड्कियो। ल, अब चाहिँ म यो ढुङ्गालाई यहाँ राख्नुपर्ने हुन्छ है त। गाह्रो यार। साथीहरू, ओ साथीहरू, त्यहाँ चाहिँ आँपको बोटो रहेछ होइन, मैले चाहिँ आँप झार्नु पऱ्यो कि। ल हेर्नुहोस्, त्यहाँ छ आँपको बोटो। ल हेर्नुहोस्, यो आँपको बोटो देख्नुभएछ कि रहेन? फल आँप देख्नुभएछ कि रहेन? ए, आँप खस्यो है, आँप खस्यो, आँप खसी चाहिँ अलिक जानु पर्ला टिप्न। आहा। गुलियो रहेछ यार, जेस पाकेको छ रहेछ यार। नमस्ते साथीहरू, सबैजनालाई सन्चै छ होला र म पनि सन्चै नै छु भन्नुपर्छ है साथीहरू। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है साथीहरू। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ म के को बारेमा भिडियो बनाउन गइरहेको छु भने आज पनि त्यही त हो, हिजो जे काम गरेँ आज पनि त्यही त हो। आफ्नो दिनहरू कसरी बित्छ त्यसरी नै म हजुरहरूको सामु उपस्थित प्रस्तुत हुने गर्छु होइन। त्यही हो, आज चाहिँ हिजोको ठाउँमा होइन कि अर्को ठाउँमा हो, त्यो घरभन्दा माथितिर हो होइन। त्यही हो, त्यही हो होइन। अनि हिजोको तपाईँहरूलाई मैले काममा चाहिँ हिजो डे टूको भ्लगमा चाहिँ हिजो डे टू भनेर मैले जुन हालेको थिएँ नि त, त्यसमा चाहिँ मैले खनेको मात्रै देखाइनँ, किनकि मैले हिजो खनेको, आली लगाएको, यस्तै यस्तै जे काम हुन्छ त्यही देखाउनु पर्ला भनेको। पछि खनिसकेपछि खाजा खाने टाइममा चाहिँ बुढी आयो नि, बुढी आएपछि अनि के भिडियो बनाउन बनाइन होइन। सकेसम्म आज अर्को घरमा होइन, एक्लै भयो भने देखाउने प्रयास गर्नेछु। अब मान्छे भयो भने त होइन, त कामलाई फोकस दिनु पऱ्यो। त्यही हो, अब काम गर्ने ठाउँ चाहिँ अब फाटो पुग्यो होइन। सो अब चाहिँ कस्तो हुन्छ हजुरहरूले म चाहिँ मैले गर्ने काम चाहिँ देखाउने प्रयास गर्नेछु होइन, सकेसम्म देखाउने प्रयास गर्नेछु। अब सक्दिनँ, अब सक्दिनँ भने त अब कसको बाबु के के लाग्छ र होइन साथीहरू भन्नु त। ल, अब चाहिँ म धेरै धेरै नगरिकन कामतर्फतिर लाग्छु है। फाइनल्ली साथीहरू, यो केस सकिसक्यो होइन। अब चाहिँ बहिनीले तल्लो खेत देखाइदिन्छु भनेको छैन, अब कताको त्यो त मलाई नै थाहा छैन साथीहरू, बुझ्नुभयो। अब चाहिँ बहिनी आउँछ, बहिनी आएपछि ल बहिनी कुन घर हो भनेर बहिनीले ए यो घर हो है त, त्यो त्यो घर हो है भनेर देखाइदिन्छ। त्यही हो। ल आऊ जाऊँ बहिनी। अहिले चाहिँ हामी यो सकेर तल्लो घर थियौँ जान लागि। बहिनी चाहिँ अघि अघि हिँडिरहेको छ, बहिनीहरू चाहिँ अघि अघि हिँडिरहेको छ, म चाहिँ पछि पछि हिँडिरहेको छु है साथीहरू। होइन हो, कति टाढो रहेछ र, छ्या, कति टाढो र। कता हो बहिनी? यो नि हो, यो तलसम्म यो। सानो खनु। त्यहाँभन्दा त मुनि मुनि होइन। अनि यहाँ मम्मीले पानी धारण छ भने त कता र? ए, ल। भारी भ्यू हेर्नु न गाइस।
फाइनल्ली साथीहरू, मैले चाहिँ खन्ने भनेको यो यहाँदेखिबाट र जुन त्यो सानो खन्ने कुटो छ नि, म तपाईँहरूलाई जुम गरेर देखाउँछु है त। र यो जुन सानो खन्ने कुटो छ नि, यहीँसम्म रहेछ है त खन्ने। अनि यो घरको आन्टीले के भन्नुभएको थियो भने अर्को कुरा, आज बिहान नआउला, भोलि पनि आउनुपर्छ बाबु भन्नुभएको थियो होइन। अब आउनु पऱ्यो, आउँछु के भएर, मलाई त जसरी भने पैसा पाउने, मलाई त केही समस्या गाह्रो पिरो केही छैन नि होइन। अब आज काम पाइन्छ भने भोलि पनि काम पाइन्छ भने किन नआउनु, आउँछु अवश्य। मलाई त अरूभन्दा तिर्खा लाग्छ होइन। पहिला पानी खाएर आएर अनि यो खेत खन्नु पर्ला होइन, झोक्नु। पहिला चाहिँ म पानी खाएर आउँछु है त। पानी आधार खोज्दै खोज्दै आएको होइन, पानीको धारो यहाँ रहेछ। मलाई चाहिँ लास्टै तिर्खा लाग्यो, अब चाहिँ पानी खानु पऱ्यो होइन। ओहो, कति तातो र। बल्ल चिसो पानी आयो। अनि फलाम तातेर लगाएन, तातो हावाको। अन्त चिसो आइरहेको छ, चिसो आएछ। अब ठन्डा पानी पनि पियो। अब चाहिँ ड्याम कि ड्याम खन्न जान्छु ल, खन्न जान्छु ल। ओके, पानी पनि खाएर आइयो, पानी जे भएको खाइयो कि पेट त सुमी सुमी फुलिरहेको छ यार, एकदम सुमी सुमी फुलिरहेको छ। अब चप्पल काटेर म चाहिँ अब खन्न जान्छु होइन। सो बाक्सो त्यहाँ छ। अब चाहिँ म खन्न सुरु गरेँ है त साथीहरू। राइट। सो, बल्ल यति खन्ने यार। ल, अब चाहिँ म ड्याम कि ड्याम खन्छु है त, भिडियो अफ गरेर। ओके। ओ my God, साथीहरू, यहाँ चाहिँ कत्रो होडुलको यार, हेर्नु न, कत्रो होडुलको छ। यसलाई मैले अब पुर्नु पऱ्यो नि त, होइन? राइट। राइट। फुटिने यार। टन्नामा टन्नामा चाहिँ यार।
बल्ल पुरिएला पुरिएला जस्तो छ है, बल्ल पुरिएला पुरिएला जस्तो छ है साथीहरू। बल्ल बल्ल पुरियो। अब एकैछिन म राख्नु यो प्लास्टिकमा। साथीहरू, म खन्न आएको कि अरू काम गर्न आएको यार, म चित पर्छु यार। के भयो र मलाई त, मैले त दिन कटाउने हो, दिन कटाएर मैले 1200 पाउने हो। मलाई त जे काम लाग्यो नि म त एकदम खुसी छु कि केही छैन। मैले होइन अहिले यो ठाउँलाई छोडेर, अघि जुन मैले ठाउँमा खनिरहेको थिएँ नि, यो ठाउँलाई छोडेर मैले एकैछिन मैले उता आली लगाएँ होइन। मैले बिहान तपाईँहरूलाई फाइनल्ली सकियो भनेर त्यसमा त्यो गरेर देखाएको थिएँ नि, त्यसमा चाहिँ मैले आली लगाएँ होइन। त्यो आली कस्तो भयो भनेर म हजुरहरूलाई देखाउँछु। अब चाहिँ बुवाले, त्यही घरको बुवाले उता ढुङ्गा बोक्न लगाउनु भएको छ होइन, उता ढुङ्गा बोक्न जान्छु। फेरि किन ढिलो भयो भन्नु होला भन्ला। त्यो यहाँ मोबाइल छोडिदिएको थियो कि, अरे यो यहाँ मोबाइल छोडेको छु, धन्न कसैले लैदिन्छ यार। My God, लैदियो भए त मेरो भ्लग बनाउने भिडियो पेसा नै जाने कि। ल अब चाहिँ म जान्छु यार, फेरि किन ढिलो भयो भन्छन् कि अर्का काममा चाहिँ यति लेट भयो भने लास्टै गाह्रो। ल गएँ। मैले चाहिँ आली लगाएको चाहिँ त्यही हो है त साथीहरू, हेर्न सक्नुहुनेछ, त्यही हो है त। देखिसक्नुभएको होइन। मैले चाहिँ अघि ढुङ्गा बोकेर चाहिँ मैले यहाँ राखेको थिएँ होइन। सो म यहाँ फालेको छु, राखेको छु। अब चाहिँ यो ढुङ्गा फालेर चाहिँ म बोक्नुपर्ने हुन्छ है त। राइट। यो मोबाइल मैले बिर्सेको कि उता, मैले बिर्सेछु कि, धन्न कसैले लैदिन्थ्यो यार। ल अब चाहिँ म ढुङ्गा ल्याउनु गएँ। मेरो बुवाले चाहिँ किन ढिलो गरेको भन्न भेट्छन् कि। ओके ल है साथीहरू, ढुङ्गा बोक्नेतिर लाग्यो हो आफू त। तपाईँहरू मेरो भिडियो हेर्दै बस्नुभयो होला, म चाहिँ ढुङ्गा बोक्नेतिर लागेँ ल। ए बाटै बाट खेत खन्न आएको मान्छे ढुङ्गा बोक्नु भइरहेको छ यार, के भन्ने कि अब। मलाई त के बाल भयो र, मलाई त जे काम गराउँछन् त्यही काम गरिदिने हो, आफ्नो दिन कटाउने हो, दिनको 1200 पाउने हो, त्यही नै हो। मलाई त आफ्नो टाइम रहन्जेलसम्म जे काम गराए पनि म त I'm happy के, बुझ्नुभयो साथीहरू। सो अहिले चाहिँ म ढुङ्गा बोक्दैछु होइन, एकदम गाह्रो भइरहेको छ। त्यही हो, ओ लास्टै गाह्रो के है। हामी गरिबका छोराछोरीलाई दुःख नगरी खानै नपुग्ने के, के गर्ने यस्तै छ जिन्दगी। ल अब चाहिँ फेरि धेरै कुरा नगरौँ हो, फेरि कसैले देख्यो भने यता काम गर्न आएको कि भिडियो बनाउन आएको भन्छन् होइन। सो अब चाहिँ म यति नै भन्दै यो अहिलेको यो भिडियोबाट म बिदा हुनु पर्ने हुन्छ है साथीहरू। ओके ल, हत्तेरीको ढुङ्गा बोक्दा बोक्दा पानी पो परिदियो। ल अब चाहिँ म यो ढुङ्गालाई यहाँ राख्नुपर्ने हुन्छ है त। राइट। ए हत्तेरीका ठुलो ढुङ्गा छ, एकदम झोत्याउँछ कि मलाई यार, के भन्ने के। यहाँ क्यामेरामा फोहोर भयो जस्तो लाग्यो मलाई त्यहाँबाट। अहिले त क्लियर आएको छ नि साथीहरू, क्लियरै आएको छ। ल अब चाहिँ हेर्नु न, ढुङ्गो पनि कत्रो छ यार। राइट। राइट। यस्तै काम गरेर मैले मन्जुलाई कसरी पाल्ने होला यार, आइसक्यो। तर मैले मन्जुलाई आफ्नो सपना पुरा भयो भने, मेरो कलाकार बन्ने सपना पुरा भयो भने मन्जुलाई म आफ्नो बनाएर छोड्छै छोड्छु, साँच्चै हो। म यस्तो काम गरेर मन्जुलाई पाल्न सक्दिनँ, त्यो छुट्टै कुरा हो। तर कलाकार बनिसकेपछि मेरो सपना, मेरो लक्ष्य पुरा भएपछि मन्जुलाई म सुखमै गर्न चाहन्छु कि यस्तो माया गर्छु मैले मन्जुलाई। तर म उसको लागि मर्न पनि तयार छु कि जसले जे भने पनि, बुझ्नुभयो, यति माया गर्छु कि। ल अब चाहिँ फेरि मन्जुको बारेमा धेरै कुरा नगरौँ होइन। मन्जुको बारेमा नि कुनै दिन खुलेर कुरा गर्छु म तपाईँहरूको लागि है। अहिले चाहिँ म जान्छु, फेरि ढुङ्गा बोक्नुतिर लाग्यो ल। पानी परेर यस्तो हैरान कि।
गाह्रो यार, गाह्रो। यस्तो गाह्रो कन्डिसनमा नि भिडियो बनाउन छोडेको छैन के है। म मान्छे त खतरै हो कि। अहिले चाहिँ मैले ढुङ्गा बोकेको होइन है, ठुलो छपनी नाम्ला बोकेको, कत्रो छ भनेर म अहिले हजुरहरूलाई फाल्ने बेला देखाउँछु है। लास्टै गाह्रो कि यार, मलाई गाह्रो भइरहेछ। तपाईँहरूलाई म वहीँ फाल्ने बेला देखाउँछु है। यो बेला पानी परेर चिप्लो भइदिरहेछ कि बाटो यार। अनि त्यही माथि अझ नाम्लो पनि फुत्क्याए जस्तो गर्छ यार, के भन्ने हो। लास्ट गाह्रो भयो यार। तपाईँहरूलाई म एउटा कुरो भन्छु साथीहरू, मैले बोक्दा बोक्दा नाम्लै छिन्थ्यो कि, नाम्लो छिन्ने भन्दा नि फुत्क्यो कि। म तर यसरी मैले कस्तो म बलियो रहेछु र त्यो ठुलो छपनीलाई थाम्न सकेँ यार। छपनी नि सानो छ र ठुलो छ कि, हेर्नु न। यही छपनी, यहाँ क्यामेराको कमालले गर्दा सानो देखा होला, नत्र ठुलो छ। अझ म जस्तो मान्छे अझ कमजोर हुन्थ्यो भने त्यसको खुट्टो त छेप्थ्यो होला कि। कस्तो मैले त्यो नाम्लो फुत्किने बित्तिकै त्यो ढुङ्गालाई थाम्न सकेर मेरो हात बलियो रहेछ र त्यो छपनीलाई थाम्न सकेँ। यस्तो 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 गरेर आएको म त यार। त्यो टाउकोबाट नाम्लो छिनिहाल्यो त होइन, अनि म यस्तो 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 थामेर आएको कि हेर्नु न, यहाँबाट छिनिरहेको छ त नि। पक्नु है, म यसलाई ठडाउँछु पहिला। कहाँबाट हो फुत्केको? ए हेर्नु न, यहाँबाट फुत्किन्छ त अनि। हो बा, कस्तो त्यो ढुङ्गालाई थाम्न नसकेको भए त मेरो खुट्टो भाँचिने रहेछ यार। थैत। ल, अब चाहिँ फेरि यो भन्दा त मोटो छ कि छपनी यार। ल है साथीहरू, अर्को छपनी पनि आयो। अब चाहिँ म यसलाई फाल्न गइरहेको छु है त। अहिलेको छपनी त अघिको छपनी भन्दा यो एकदम हेभी गह्रौँ हो कि। है, धेरै गह्रौँ हो यार। यो छपनी कत्रो छ। अहिले चाहिँ म तपाईँहरूलाई त्यहाँ ठडाएपछि देखाउँछु है। ढाड त छैन यार। धन्न यो त खरखर खरखर नाम्लो छिन्ने जस्तो भएन कि साँच्चै यार। भलभली पसिना भएको थियो यार। यस्तो हातबाट कस्तो पसिना चुहेछ यार। हेर्नु त। ए हातबाट के साह्रो पसिना चुहेको यार। अनि मुटु त एकैछिन आराम गरेर जाने यार, साँच्चै यतिरी। मैले तपाईँहरूलाई अघि छपनी देखाउँछु भन्थेँ नि, कत्रो छ भनेर। ल हेर्नुहोस्, अघिको छपनीमा र अहिलेको छपनीमा हेर्नु न कुन ठुलो छ। तपाईँहरूले आफै तुलना गर्नु न कुन ठुलो छ भनेर, होइन। यो चाहिँ अलिक पातलो पातलो, यो चाहिँ अलिक ठुलो पनि र एकदम मोटो पनि छ कि। साँच्चै भने नपत्याए हेर्नु छ, पातलो कुन, मोटो कुन भनेर। ल हेर्नुहोस्, यसको मोटाइ हेर्नुहोस् कत्रो छ र यसको पातलो हेर्नुहोस् कत्रो छ। मेरो धरो फुत्क्यो यार। ल, अब चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छैन, फेरि मोबाइल पानीमा भिज्छ। म चाहिँ अब यो प्लास्टिकमा राख्छु है त। अहिले चाहिँ मैले एउटा गन्टुलो बोकेको होइन, नाम्ला बोक्न खोजेको, नाम्ला हुँदै भएन कि फुत्का फुत्के हो। अनि ढोका उनीहरूको घरि ढोका ल्याएको होइन, त्यो गन्टुलो चाहिँ त्यहाँ छ हेर्नुहोस्। फर्स्ट, सेकेन्ड, थर्ड, थर्डमा यो आयो। अब चाहिँ नाम्ला ल्याउने जस्तो छपनी पुरा पाइयो। अब चाहिँ हो त्यस्तै ढङ्ग। अब त एकदम इजी छ, धेरै एकदम लाइटली छ क्या अब मलाई काम गर्नलाई। ओके साथीहरू, ओ साथीहरू, त्यहाँ चाहिँ आँपको बोटलो छैन, मैले चाहिँ आँप झार्नु पऱ्यो कि। त्यहाँ चाहिँ आँपको बोटो हेर्नु न, देख्नुभयो, त्यही हो है त। ढुङ्गो।
ल हेर्नुहोस्, आँपको बोटो त्यहाँ छ है। ल हेर्नुहोस्, त्यहाँ छ है आँपको बोटो। ल हेर्नुहोस्, यो आँपको बोटो देख्नुभएछ कि रहेन? फल आँप देख्नुहुन्छ कि रहेन? ए आँप खस्यो है, आँप खस्यो, आँप खसिछ। अहिले जानु पर्ला टिप्न, अहिले जानु पर्ला टिप्न। त्यहाँ आँप खसिछ यार, लास्टै डर लाग्ने कि यार चोर्नु भनेपछि यार। त्यहाँ आँप खसिछ, अहिले जानु पर्ला है टिप्न। हेत्तेरिका, काम गर्न आएको मान्छे यसरी आँप चोर्न लागि यसै त। ओहो, म मान्छे त खतरा हो कि होइन? ल त्यो आँप खसिरहेको छ, एउटा अघितिर खसिछ नि, अहिले आएर टिप्नु पर्ला है त। अघि मैले आँप झारेको थिएँ नि होइन, र त्यतापट्टि होइन खसेको, म हेर्छु है त। यति नै हो है त साथीहरू। ल चारवटा जति झरेर छ है, उता बसेर खानु पर्ला होइन। ल है त साथीहरू, अब चाहिँ म आँप खान गइरहेको छु। यहाँ रहेको छ आँप, चारवटा रहेछ होइन मैले झारेको। सो मन्जु मेरो साथमा भएको भए मन्जुलाई मैले कति खिलाउँथेँ क्या नि, मन्जु मेरो साथमै छैन। ल अब चाहिँ म खानु गइरहेको छु है त। आहा, गुलियो रहेछ यार, जेस पाकेको झरेछ यार। यता काँचो छ, यो चाहिँ यो पनि पाकेको रहेछ यार। ल है त साथीहरू, अब चाहिँ म ढुङ्गा बोक्न गइरहेको छु है त। सो ढुङ्गा चाहिँ यहाँ रहेछ होइन, यही ढुङ्गा होला होइन मैले बोक्ने।
धेरै वेट पनि नभएको। अब चाहिँ यो घन्टा गैँची हाल्ने होला नि त, होइन? ल, अब चाहिँ म लागेँ ल। कस्तो अप्ठ्यारो छ कि बाटो यहाँ। कारणै साथीहरू यस्तै छ हौ। हामी जिन्दगी गरिबलाई काम गरेर खान पनि गाह्रो। कि त राम्रोसँग पढेर राम्रो जागिर खानु पर्यो, कि त आफूले एउटा सपना बुनेर त्यही सपनाको पछि आफूले मेहनत गरेर अघि बढ्नु पर्यो, होइन? त्यही हो। म चाहिँ अहिले आफ्नो जीवन निर्वाह चलाउनुको लागि चाहिँ यस्तो काम गरिरहेको छु, होइन? भनौँ न, मैले पनि त आफ्नो सपनाको पछि मेहनत गरिरहेको छु नि त। नगर्ने होइन, गर्नुपर्छ। आफूले एउटा सपना देख्नुपर्छ, त्यसमा आफूले स्ट्रगल गर्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यही हो, अनि बल्ल पो सक्सेस पाइन्छ। सपना देखेको छ अनि मेहनत गर्दैन, अनि स्ट्रगल गर्दैन, अनि कसरी सक्सेस हुन्छ त्यो ड्रिम? कसरी पुरा हुन्छ? कसरी कम्प्लिट हुन्छ भन्नु त? त्यही भएर चाहिँ यो काम भनेको केही क्षणको लागि, आफ्नो दुःख सुख मेटाउनुको लागि मात्रै, आफ्नो भोक टार्नको लागि मात्रै यो काम हामीले केही दिन, केही महिना, त्यही हो, केही दिन गरिन्छ भनौँ। यो काम भनेको हाम्रो केही दिनको लागि, पेट भर्नको लागि, जीवन निर्वाह चलाउनको लागि, जीवन निर्वाह त नभनौँ यार, होइन, आफ्नो पेट पाल्नको लागि मात्रै गरिने काम हो। अब यो काम भनेको चाहिँ यो काम गरेर जीवन निर्वाह चलाउन एकदम गाह्रो हुन्छ कि। जीवन निर्वाह चलाउन छ, जीवन निर्वाह चलाउनको लागि चाहिँ आफूले राम्रो सपना देख्नु पर्यो, आफूले सोच्नु पर्यो, राम्रो कुरा आफूले लक्ष्य बनाएको हुनु पर्यो। त्यो लक्ष्य पुरा भएपछि, त्यो लक्ष्यमा आफूलाई सफलता पुरा भएपछि, त्यसमा फलिफाप, फलिफल मिल्यो भने बल्ल त्यो लक्ष्यले हामीलाई जीवन निर्वाह चलाउन एकदम असहज, सजिलो हुन्छ नि त, होइन? त्यही भएर चाहिँ यो काम भनेको केही क्षणको लागि मात्रै हो है त। जिन्दगीभरि यो काम गर्छु, स्वास्नी छोराछोरी, आफ्नो ज्यान परिवार, आफ्नो जीवन निर्वाह चलाउँछु भनेर नसोच्नुहोस्, धोका मात्रै हो कि। ल, अब चाहिँ धेरै कुरा नगरौँ ल। त्यहाँनिर अर्का काममा आएर यसरी भिडियो बनाउनु पऱ्यो चाहिँ क्या। ल, अब चाहिँ म खाजा खान जान्छु ल। तपाईँहरूलाई खाजा खाएको भिडियो देखाउन सक्छु कि सक्दिनँ, I don't know back of the time, so let's see, okay. राखिदियो। ल, अब चाहिँ म खाना गइरहेको छु। यो मन्जुलाई खुवाउँछु है म साथीहरू, मन्जु ल खाऊ ल। या, कति काम मात्रै गर्ने होइन, कति कतिखेर त हाँसो ठट्टा पनि त गरौँ होइन। अब हाँसो ठट्टा भन्नाले पनि एउटा गीत गाउँछु कि म। कति काम मात्रै गर्ने यार, एकैछिन त रमाइलो पनि चाहियो नि होइन साथीहरू। एकैछिन गीत गाउँछु। अब मेरो यो लास्ट खेप हो कि, त्यही भएर चाहिँ घर जाने खुसीअलीमा चाहिँ एउटा गीत गाउनु पऱ्यो कि है। एउटा हुन्छ कि कतिवटा हुन्छ, म धेरै नै गाउने छु। अब कस्तो हुन्छ होइन, म गाउँछु है त। दिनभरि काम गर्दा गर्दा अब घाँटी त सुकिन्छ, त्यही पनि गीत गाउने प्रयास गर्छु है त। यो गीत चाहिँ माया पिरतीमा धोका पाएकालाई है, जस्तै कि मलाई, म मन्जुदेखि धेरै टाढा भएको छ नि त अहिले होइन, हो त्यसैको बारेमा एउटा गीत गाउँछु है त। म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन भन पग्नै। म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन, तर तिमीलाई चोखो माया गरिरहन्छु, तर तिमीलाई चोखो माया गरिरहन्छु, जति आरोप लाए पनि हाँस्दै सहन्छु, म त तिम्रो मान्छे बन्न सकिन, म त तिम्रो मनमा अट्न सकिन। एउटा यो भयो होइन, अब अर्को है। मन्जु तिम्रो काको भन्दा प्यारो भने जस्तो रैनछ रातपाल्ला, रुँदा रुँदा तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे मन्जु, अब राति बस्ले घुम्टी मर्ने बेला भयो। औडा यार, अब अर्कै। मर्ने मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ। भाइ भाइ मैले गाएन, मेरो घाँटीले सहायता दिएको छैन, हुन त मेरो भाका नै मिलेको छैन एउटा, त्यही पनि हल्का रमाइलोको लागि मात्रै गाइदिएको है साथीहरू, यो don't mind. मलाई यस्तो के गीत गाएको होला भन्नुभयो, भन्नुहुन्छ होला, भनिसक्नुभयो हजुरहरूले, मलाई थाहा छ। जसमा यो रमाइलोको लागि मात्र हो, तर भविष्यमा कलाकार बन्ने मान्छेको यो भोइसलाई चाहिँ एकदम, मैले यो भोइसलाई एकदम क्लियरिटी एकदम मिठा सुन्नको लागि चाहिँ म एउटा सङ्गीत क्लास र अभिनय क्लास अनि डान्स क्लास चाहिँ लिने हो, लिने हो अवश्य। म काठमाडौँ गइसकेपछि, यानि कि मेरो पढाइ कम्प्लिट गरेर काठमाडौँमा राम्रो काम पाएँ भने काम गर्दै कोठा भाडामा बस्दै अनि सङ्गीत class, acting class, dance class लिएर चाहिँ म कलाकार त बन्ने हो बन्ने हो। ल अब चाहिँ म ढुङ्गा बोक्नतिर लाग्छु। अब यो मेरो लास्ट क्लिप हो, अब चाहिँ म घर जानुपर्छ। अनि घर जाने बेलामा चाहिँ तपाईँहरूलाई म एउटा एन्डिङ पोइन्टको क्लिप सुनाउँछु है त साथीहरू। ओके या साथीहरू, मलाई यो खुसीको कुरा हो कि त्यो घरको बुवाले चाहिँ, मैले चाहिँ के भने भन्दाखेरि, बुवा अब म घर लाग्छु न भने, ल त नि भन्नुभयो उहाँले। नत्र भए यहाँ बस्दिनस्, म तँलाई एउटा कोठा दिन्छु भन्नुभएको थियो। नै नै बुवा, जति रात पऱ्यो नि म घर जान्छु, केही खान्छस् कि? खाँदिनँ बुवा भने होइन। ला त नि 100 रुपियाँ खाजा खाइस् बाट, मैले कटाउँदिनँ पैसा अर्कोतिर, यो खाजा खाने पैसा छुट्टै, काम गरेको पैसा छुट्टै भन्नुभएको थियो होइन। जे होस्, राम्रोसँग काम गरियो भने, इमान्दारिताले असल रूपमा काम गरियो भने, मान्छेले मन पराएर माया लाग्यो भने, काम मन पराएर माया लाग्यो भने टिप्स पनि दिन्छन् के। हो, मलाई यो खाजा खानको लागि मात्रै 100 रुपियाँ आएको टिप्स हो कि, यस्तो हो कि। आहा, जे होस् हो, मैले यो भिडियो बनाउँदाखेरि कसरी बनाएँ त्यो थाहा छ? उहाँहरूको अगाडि मैले बनाइनँ कि, बनाइनँ नि त, एउटा बहिनीको अगाडि त बनाएँ कि, तर त्यो बुवाको अगाडि मैले भिडियो बनाइनँ। मलाई थाहा छ नि त भिडियो कसरी बनाइरहेको छु भने। सायद आज यो भ्लग 15 मिनटभन्दा माथि क्रस भएको होला होइन, सायद मलाई पनि थाहा छैन। अघि मैले भिडियोको क्लिप्स हेर्दाखेरि, क्यालकुलेट गर्दाखेरि 15 मिनटभन्दा माथि क्रस भइरहेको थियो कि, हल्का हल्का काट्दाखेरि, त्यो भिडियोहरूको क्लिप्सहरू काट्दाखेरि, ती भिडियोहरूलाई क्यालकुलेट गर्दाखेरि लगभग 15 मिनटभन्दा क्रस भएको होला होइन। कति मिनट भएको, त्यही 15 मिनटभन्दा माथि क्रस त भएको छ यो भ्लग आजको। सो त्यही हो, अब चाहिँ म यति नै भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु होइन। म 5 बजेर 58 मिनटबाट 58 मिनटमा कामबाट छुटेको होइन, किनकि म बिहान चाँडै आएको नि त।
म घर 8 बजे हिँडेको, म घर 8:12मा हिँडेको। यहाँ चाहिँ म 9 बजे 9:02मा आएको कि टक्क। अनि खाना सादा खाँदाखेरि टक्क आउने बित्तिकै खाना पनि खाइनँ, एउटा गह्रो खन्दै ठुलो, अनि ठुलो गह्रो खन्दै खन्दैपछि उनीहरूले खाना खाएँ। अनि खाना खाएपछि त्यही दाल, अचार, दही, भात त्यही खाएर अनि चाहिँ अर्को गह्रो खन्न गएँ। अर्को एउटा गह्रो र आधा गह्रो खनेँ। अनि खनिसकेपछि बुवाले र अब यता आउनु पऱ्यो बाउस ल्याएर बाबु भन्नुभयो होइन, त्यो घरको बुवाले। अनि म बाउस ल्याएर यता यति गर्दाखेरि यता त्यो मैले अघि आली देखाएको थिएँ नि, अनि त्यसमा आली लगाएँ। अनि आली लगाएपछि बुवाले चाहिँ ल अब जाम बाबु उता ढुङ्गो ल्याउन भन्नुभएको थियो, ल त ढुङ्गासँग ल्याउँदा ल्याएँ। अनि त्यो हल्का हल्का त्यो नालीमा चाहिँ त्यो बाढी पहिरोले चाहिँ त्यो नाली के अरे पुरिएको छ, अनि त्यो सफा गरिदिएँ। अनि अलिकति ढुङ्गा बोक्दिएँ, टाइम रहेको थियो, ढुङ्गा बोक्दिएँ। अनि ट्याक्क पैसा दिनुभयो। अनि म घर आएँ। I am very happy. So आजको भ्लग यही नै थियो है त साथीहरू। ल म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु र भोलिको भ्लगलाई पनि हेर्नु होला है त। भोलि पनि यही घरमा म आउने है। ल ओके, बाई बाई।